आइफोन हुनुको पनि पीडा छ नि, आफ्नो भन्दा धेरै साथीहरूको अरू अरूको फोटो भिडियो आफ्नो फोनमा हुन्छ। के गर्नु अब हुँदैन भनौँ भने साथीको चित्त दुखाउन मन दुखाउन आइफोन छ यसको त, यो त ठुली भई भनेर भनिहाल्छ नि। त्यही भएर
हामी यसरी कुदिरहेछौँ।
सिकमिकली सक्न आँट्यो है। चार भागको 3 भाग, ल अब एकै भाग छ, एकै भाग।
म भन्छु नि घुम्न कति राम्रो ठाउँमा जाने भने धेरै भनेको चारजना, कतिजना अरे चारजना, किनकि धेरैजना भएपछि यसले पनि खिच्ने भन्छ, यसले पनि खिच्ने भन्छ, अब ग्रुपिङमा कसैले ग्रुपिङ खिच्ने भन्छ, कसैले सिङ्गल खिच्ने।
यो खाने पानी हो
त्यही भएर गाइज घुम्न जाँदा थोरै जाने, मजाले फोटो भिडियो चाहिँ
दादा,
सोल्टिनीलाई भेट्न आउँदैछु सर्वेको ग्यारेज यतापट्टि।
सोल्टिनीको गाउँमा।
जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो।
हेलो साथीहरू, गुड मर्निङ। के छ खबर, सन्चै हुनुहुन्छ? म पनि एकदम आराम कुशलै छु। र पक्कै पनि तपाईँहरूलाई योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने थाहा छ म अहिले कहाँ छु भनेर। र फेरि पनि भन्न चाहन्छु, म चाहिँ अहिले श्रीअन्तुमा आएको छु। र अहिले कति बज्यो भाइ? लगभग 4:30।
4:33।
अहिले चाहिँ 4:33 भइसकेको छ। हामी चाहिँ टक्क उठेर होइन रेडी भइसकेको। आज चाहिँ हामी श्रीअन्तुबाट चाहिँ घाम झुल्केको हेर्ने प्लान गरिरहेछौँ होइन। उता बहिनीहरूलाई पनि अघि नै हामीले फोन गरेर रेडी हुनु भनेर हामीले जानकारी दिइसकेका छौँ। र हामी टक्क हाम्रो चेम्जोङ भाइ होइन, हाम्रो प्रवीण सर चाहिँ वासरुम जानुभएको छ। र आज कस्तो हुन्छ होइन, घाम झुल्केको देख्न पाइन्छ पाइँदैन होइन, भाग्य कस्तो छ भरे नै थाहा हुनेछ। र अब हामी केही समय पछाडि निस्किने नै छौँ। अब चाहिँ जुत्ता टक्क लाउनु पर्ने हुन्छ नि त। टाइम भइसक्यो, टाइम भइसक्यो, उठिसकेन टोलीहरू टक्क। ल साथीहरू है, हामी सबै रेडी भइसक्यौँ। हामीभन्दा नि अब हामी तिनजना चाहिँ रेडी भइसक्यौँ, उता बहिनीहरू पनि रेडी तयारी होइन हुँदैछन्। अब चाहिँ हामी माथि अन्तु डाँडा जान आँटेको होइन। तर ज्याकेट चाहिँ झुर भएछ क्या, ढोडी परेछ यार, सेतै दाग देखिन्छ यार। के छ, दाग देखे केही हुनेवाला छैन, चिसोबाट बस्नु छ मलाई होइन। ल अब चाहिँ हामी जान्छौँ, बाहिर निस्किन्छौँ है। यता पो छु त, यसरी हो नि तरिका।
ए त्यसरी हो,
ल अब भने बल्ल बल्ल है,
हामी पनि
गयो म
सबैभन्दा ढिलो गर्ने चाहिँ यो अनिसा हो होइन, यो अनिसा बहिनी।
ल
किन केही भएर त्यसरी ढिलो गरे हो थाहा छैन होइन। ट्याक्क ए अब हाइट छोटो हुनुको पीडा यहाँ छ है, जति निस्किनु खोजे पनि खालि अनुहार मात्र निस्किन्छ।
उतिर नआउने अरे। त्यही त होइन, अनुहार पनि निस्किँदैन।
सोल्टीसँगै आइज।
हामी यसरी कुदिरहेछौँ। आम्मामामा
एक्सर्साइज गर्नु परेन बिहान बिहानै।
हेर्नुहोस् गाइज, यो श्रीअन्तु हिँडेको मेरो अगाडि त्यो के हो न के हो, सेतो न सेतो छ यो लाइटको फोक्स। घोडा त अघि पुग्यो आइसक्यो है। हामी चाहिँ यहाँ छ गाइज, यी म यता छु यसरी है। अब लाइट नपुगेर आफै यसरी लाइट दिँदै म भिडियो बनाइरहेको छु होइन। दुईजना अगाडि अनि म यहाँ अझै पछि। अब भने हाम्रो गन्तव्यमा हामी पुग्न आँट्यौँ। गेट चाहिँ यहाँ रहेछ, यो चाहिँ यहाँ टिकट काट्नुपर्ने हुन्छ।
म त थकित अवस्थामा छु।
हामी हिँडेर आयो कति मिनट लाग्यो? 15 मिनट लागेन।
लागेन 15 मिनट, 10 मिनट जस्तो लाग्यो।
7जना छौँ र बिर्सनाहरू ए 7जना।
घोडामा आएको भए 500 रुपियाँ जान्थ्यो होइन। के छ, म कालो न कालो मात्रै देखिन्छ यार।
गलेर नि केही गर्ने मनै छैन दादा,
सबै अनुहारमा तातो।
मनै छैन अहिले त्यहाँ पुग्ने बित्तिकै फोटो।
केही गर्ने हो त के गर्ने नि।
ल ठिक छ। अब यहाँ टिकट काट्दै हुनुहुन्छ होइन।
एकजना होइन, एकजना लामो लुगा लगाएको, तिनजना केटी र दुईजना केटी र एकजना केटा
टिकट काटिसकेपछि हामी भित्र छिर्छौँ। टिकट कसरी छ?
भयो सर, भयो।
ए टिकट चाहिँ 50 रुपियाँ गोटा रहेछ यहाँ माथि चढ्नलाई। सो हामीले काम ल अब हामी चाहिँ अगाडि गऱ्यौँ, लागिसक्यौँ होइन। ल अब पहिले चाहिँ फोटो अनि युट्युबतिर मात्र देखिन्थ्यो, आज आफै स्वयं आइयो। तर जे कुरा पनि फोटो र रियल्ली धेरै फरक पर्छ भन्ने कुरा यहाँ चाहिँ प्रष्ट भयो। झुल्किन आँटेको के हो होइन, हाम्रो थाहा पनि छैन, फर्स्ट टाइम आएको। टक्क यस्तो छ। आम्मामामा। अनि हामी चाहिँ यता फेरि अन्तुको बिउटारमाथि चढेर हामी के हेर्नु आँटेको भन ल?
घाम झुल्केको छैन, रातो हुँदैछ।
देख्यौ? रात आउँदैछ। ल ग्रुपमा हिँड्नु पर्दैन, के पर्यो?
सोल्टिनीलाई पर्खेर लिएको।
सोल्टिनीलाई पर्खेकै हो। ल हेर है घाम झुल्केको,
सास पनि फेरि मजाले पाएको छैन।
पैसा त तिरेनौ नि। हामी चाहिँ फाइनल्ली होइन यो घाम झुल्किने हेर्ने ठाउँ, हेर्ने भ्यू टावरमाथि पसेर चाहिँ हामी यहाँ हेर्न तयार भएर बसिरहेको छौँ। घाम चाहिँ झुल्केको छैन, उतादेखि रातो चाहिँ आइरहेको छ होइन। सो अब होइन कसरी घाम झुल्किँदो रहेछ म त्यो पनि देखाउँछु है।
ड्रोन हाल्नु न हौ ड्रोन भाइ। वा वा हेर्नु त, यो टाइममा चाहिँ ल्याउनुहुन्छ अनि। वा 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 पठाउनु हौ भाइ ड्रोन। हेर्नु त के दामी, लु हेर्नु त, लु लु हेर्नु त, लु यो टाइममा चाहिँ पठाउनु पर्ने, यो टाइममा चाहिँ ल्याउनु भयो। वा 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 हेर्नु त ल साथी हो, कति राम्रो। आमा यो टाइममा चाहिँ पठाउनु न, परै पठाउनु भाइ बरु। वा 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 निक्लिसक्नु आँटो है। चार भागको 3 भाग, ल अब एकै भाग छ, एकै भाग। ल खिच्नु त अलि मजाले, जुम गरेर हान्नु त भयो। ए फुल निक्लिने आँटो है, फुल निक्लिने आँटो हो हो हो।
होइन होला हौ, म त घाम निस्किन आँटे जस्तो लाग्छ।
वा वा हेर्नु त ल क्या मजाको हौ।
फाइनल्ली साथीहरू है घाम झुल्किसक्यो।
घाम पनि हेऱ्यौँ कस्तो राम्रो रहेछ।
कतिखेर निस्किन्छ भने हेर्दा हेर्दा यहाँ अहिले त आँखै हो र चस्मा लाउनु
खोइ म ए हेर्न गाइस, घाम आयो अनि म कति राम्रो देखिरहेको छु नि।
कस्तो देख्यौ? अघि त काली न काली देखिन्थ्यो।
अहिले त गोरी देखाएको छु।
सनसाइन भयो होइन?
लाइट पऱ्यो नि त।
यता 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 हेर, यता के छ? ठिक छ?
आम्मामा घामले गर्दा त कता हौ
आमामा निस्क्यो है ठक्क। फाइनली है घाम चाहिँ पुरा निस्किसकेको छ। निकै यहाँ आएर चाहिँ लगभग आधा घन्टा 45 मिनट जति कुर्दा कुर्दा चाहिँ बल्ल घाम निस्क्यो है। ल साथीहरू है टक्क अब घाम झुल्केको पनि हेरियो होइन, अब इच्छा पुरा भयो होइन। अब म चाहिँ तल गएर होइन तलदेखि माथि खिच्ने हो, तर यति कुरियो यति कुरियो होइन।
फुल भयो कि फुल भयो।
आमामामा अब चाहिँ हाम्रो टोलीहरू चाहिँ भर्खरै माथिदेखि होइन झर्दै हुनुहुन्छ। मलाई चाहिँ अलिकति यहाँ एक ठाउँ बस्नु मलाई झ्याउ लाग्छ क्या, त्यही भएर अलिकति यताउति पनि भिडियो बनाइयो होइन। अनि मैले ज्याकेट पनि जाडो हुन्छ भने मैले ज्याकेट पनि बोकेर आएको थिएँ क्या, तर आउँदा आउँदै होइन गर्मी भयो र यहाँ खासै ज्याकेट बिना पनि हुने रहेछ होइन, केही छैन होइन। अब बल्ल बल्ल अब साथीहरू माथिदेखि तल झऱ्यो, अब फेरि फोटो खिच्न लाउँछ होइन। म चाहिँ यहीँ बस्छु किनकि मलाई एकदम झ्याउ लाग्छ क्या, ए फोटो हानेको हानेको गर्नुपर्छ होइन। म चाहिँ एकछिन यहीँ बस्छु अनि अब साथीहरू फोटो खिच्नुहुन्छ। तर आज चाहिँ यहाँ धेरै त्यति धेरै चाहिँ खासै घुम्न आउनु भएको रहेनछ होइन। म अरू बेला त्यो युट्युबतिर देख्थेँ क्या, टिकटकतिर कति धेरै मान्छे भएको देख्थेँ, तर आज हामी आउँदा चाहिँ खासै धेरै मान्छेहरू हुनुहुन्न रहेछ। जे होस् आइयो, मजाले हेरियो होइन, निकै जे होस् अलिक छिटो आइएछ होइन। लगभग 40-45 मिनट जति कुर्नु परेको थियो घाम हेर्नलाई, तर घाम पनि हेरियो, झुल्केको पनि हेरियो। फर्स्ट टाइम होइन मैले अनुभव पनि गर्न पाइयो। अनि तपाईँहरू को को आउनु भएको छ यो ठाउँमा होइन, कृपया तपाईँहरू कमेन्ट गर्नु होला। जो जो आउनु भएको छैन एकचोटि आउनु होला भन्न चाहन्छु। र अब साथीहरू के गर्छन् होइन, म चाहिँ एकछिन यहाँ बस्छु अनि केही समय पछाडि हामी जानेछौँ र फेरि आजै हामी चाहिँ मोरङ झर्नुपर्ने हुन्छ। हामी हिजो आएको, लगभग हिजो आएर पनि हामी निकै धेरै बेरसम्म घुमियो, तालतिर घुमियो, डाँडातिर घुमियो होइन। बेलुका चाहिँ नाइट सिन चाहिँ एकदम बबाल हुँदो रहेछ होइन। अनि हामी चाहिँ लगभग 4:30 बजेतिर उठेर चाहिँ हामी तयार भएर यहाँ माथि आइयो अनि हेरियो टक्क होइन। जम्मा हामी 9 जना आएका थियौँ, त्यसमा पनि अब 2 जना सानो सानो बहिनीहरू चाहिँ आउनु भएन होइन। मलाई चाहिँ यस्तो लाग्छ टिममा हिँडिसकेपछि टिममा हिँड्नुपर्छ जस्तो लाग्छ, टिमसँग मिलेर कोही आउने कोही नआउने भयो भने चाहिँ अलिक मजा हुँदैन होइन। त्यसमा पनि एकदम सब होइन तयार हुनुपर्ने त कुनै साथीहरू यस्तै हो है।
तेरो ब्याग नजिक अलिकति आइज।
आमामा आज म यस्तो गोरो देखेको छु नि, उतादेखि लाइटले ट्याक्कै मलाई हानिरहेको छ होइन। ल अब हामीले यहाँ फोटो पनि खिचियो होइन, अब हामी यहाँ तल जाने। जोस रमाइलो भयो आज। ओहो सिरी अन्त म केटाकेटीसँग हिँड्नुको पीडा यही हो क्या, बाँदर त पोलसे चोकचोक गरा गरा गर्छ यार। क्यामेराम्यान आजको हाम्रो मोडल। हामीले चाहिँ यहाँ एकदम धेरैभन्दा धेरै फोटोसुट हानियो, तर त्यो कहिले पाइन्छ थाहा छैन होइन। अब टिकटकको लागि भिडियो पनि बनाइयो। अब चाहिँ लगभग अब चाहिँ हामी बाहिर निस्किन आँटेको होइन।
अलि रेशमा यहाँनिर आएर बस्नु यो मेरो ब्याग हो,
यहाँदेखि यस्तो निकै खाली छ। अझै यो बहिनीहरूलाई चित्त बुझेको छैन होइन, चित्त बुझाउन निकै गाह्रो छ। म चाहिँ गलिसकेँ है, हाम्रो क्यामेराम्यान हाम्रो प्रवीण सर पनि गलिसक्नुभयो, यता हुनुहुन्छ।
यसरी खिच न।
ल अब हामी जाउँ ल, जाउँ ल हजुर।
ओके भाइ, ओके।
जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा डराउँछु हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नमान लाज यसरी।
ल पक्कै पनि तपाईँहरूले सुन्नुभयो, हाम्रो बहिनीले एकदमै सुमधुर आवाजमा गीत गाउनुभयो होइन।
यता आएपछि मेरो भोकलै चेन्ज भयो हौ।
बहिनीसँग यस्तो लुकेको प्रतिभा पनि रहेछ होइन, आज बहिनीले चाहिँ प्रस्तुत गर्नुभएको छ। सो तपाईँहरूलाई पनि मैले सुनाउने प्रयास गरेको छु। तपाईँहरूलाई बहिनीको आवाजलाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने होइन कमेन्ट गर्नुहोला, राम्रो लाग्यो पनि नलाग्यो पनि कमेन्ट गर्नुहोला है। अब चाहिँ लगभग लगभग हाम्रो टोलीहरू अझै पनि यो ठाउँबाट चाहिँ बाहिर निस्किन मानेको छैन, किन
प्रवीण दाइ आउनु न,
यो चाहिँ अन्तु डाँडा है, टक्क यस्तो छ।
आइफोन लिएर आउनु, आइफोन। हामी छौँ यहाँ।
ल ल ल ल आऊ आऊ,
म पनि। अब हामी चाहिँ फाइनल्ली जान आँटेको है।
कहाँ जान आँटेको लु भन।
अब हामी तल जाने, तल कोठामा गएर लुगा फेर्ने होइन, अनि त्यहाँदेखि कन्याम गएर तामाङ ड्रेस लाएर फोटो खिच्ने।
पैसा पैसा कति बोकेको छ? पैसा
पैसा त त्यस्तो कुरा त भन्नु हुँदैन, छोरा केटी मान्छेको उमेर र केटा मान्छेको सेलरी सोध्नु हुँदैन।
पैसा कति? मैले उमेर सोधेको थिएँ छोरा, पैसा सोधेको छु।
पैसा छैन नि त नि, यहाँ छ जति भए पनि छ, तर त्यो भन्दिनँ।
छ नि। ल ओके, ठिकै छ, ठिक छ। पैसा छ अरे, कस्तो लाइट आएको। ल जाउँ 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 जाउँ, यहाँ जति बस्ने हुँदैन क्या।
यहाँ फोटो खिचौँ न दादा एउटा एउटा।
ल अझै चित्त बुझेको छैन होइन, म त वाक्क भइसकेँ है। फाइनली होइन, अब चाहिँ हामी यो श्री अन्तु अब माथि यो भ्यू टावरमा चढेर होइन सूर्योदयको पनि हेरियो होइन।
सूर्य भगवानको दर्शन गरियो,
तर अलिक अगाडि आइएछ होइन, छिटो आइएछ, लगभग 40-45 मिनट जति हामीले वेट गर्नु परेको थियो होइन। अनि वेट गरियो, वेट गरियो होइन।
तर प्रतीक्षाको फल मिठो हुन्छ। मजा आयो।
अनि टक्क भिडियो बनाइयो होइन, टिकटक बनाइयो, फोटो खिचियो, कति धेरै खिचियो होइन। तर
सबै स्टोरेज फुल भइसक्यो।
सबै आइफोनबाट खिचिएको छ। अब हाम्रो एन्ड्रोइड फोन छ होइन, त्यो आइफोनबाट एन्ड्रोइड फोनमा चाहिँ कहिले आइपुग्छ थाहा छैन होइन। सो अब हेर्दै जाउँ, अरू पछाडि टोलीहरू हुनुहुन्छ पछाडि होइन। अब कस्तो हुन्छ, अब गीत अब एकछिनमा गाउँ, लु गाउँ त लु।
म गीत गाउने। तिम्रो गीतमा आफैलाई पाउँछु
आम्मामामामा, म त रुन्छु।
तिमी भित्र नै।
ल अब हामी केही समय अझै यस्तो हुन्छ, यो यस्तो अलि राम्रो ठाउँमा आयो भने चाहिँ जहिले पनि यस्तो टिम छुट्छ क्या, कोही फोटो खिच्न चित्त बुझ्दैन होइन।
म भन्छु नि घुम्न कति राम्रो ठाउँमा जाने भने धेरै भनेको चारजना, कतिजना अरे चारजना, किनकि धेरैजना भएपछि यसले पनि खिच्ने भन्छ, यसले पनि खिच्ने भन्छ, अब ग्रुपिङमा कसैले ग्रुपिङ खिच्ने भन्छ, कसैले सिङ्गल खिच्ने।
धेरै गयो भने यो खानेपानी हो
त्यही भएर गाइज घुम्न जाँदा थोरै जाने, मजाले फोटो भिडियो चाहिँ मरुन्जेलसम्म हाल्दा हाल्दा नसकेर खिचेर आउनुपर्छ।
दादा, यो खानेपानी हो, गिलास पनि छ दादा, यो खानेपानी हो।
आयो ला यो सुन्नु न, यो मेरो साथीहरूलाई थाहा पायो भने त मलाई त अनि फेरि मार्छ नि त।
किनकि उसँग 14 प्रो म्याक्स छ नि त होइन, टक्क टक्क
नहाल्न चाहिँ नहाल्नु ल।
मार्दैन मार्दैन।
खगेन दाइ
यो 14 प्रो म्याक्स छ नि त होइन, अनि 14 प्रो म्याक्समा यति धेरै फोटो खिचेको छ नि, भएभरको सबैको फोटो उसकोमा खिचेको छ नि त होइन। अनि बिचरा
हेर्नु गाइज, आइफोन हुनुको पनि पीडा छ नि, आफ्नोभन्दा धेरै साथीहरूको अरू अरूको फोटो भिडियो आफ्नो फोनमा हुन्छ। के गर्नु अब हुँदैन भनौँ भने साथीको चित्त दुखाउन मन दुखाउन आइफोन छ यसको त, यो त ठुली भई भनेर भनिहाल्छ नि, त्यही भएर चुप।
बिचरा मन भने त कस्तो कति साह्रो खिचेको भन्दै नि,
होइन, मन त भनेको छुइनँ कि त्यस्तो पापी त छुइनँ, तर पनि खिच्यौँ त भयो त, जाउँ न भन्दा नि मान्दैनन्।
मन हो, सबैलाई मन लाग्छ नि त खिच्नु ओर्नु, त्यो
गाह्रो छ होइन। अब
गाह्रो छ अब
बुझ्नुपर्छ।
ल
सबैको चित्त बुझाउनु पर्छ।
अनि हामी जम्मा 9जना आएको होइन, 9जनामा अहिले हामी 3जना यहाँ निस्किसक्यौँ
यो खाने पानी ठाउँ हो।
ऊ यहाँ बस्नु खानु
होइन। अनि माथि अझै कतिजना, 3जना, चारजना माथि छन् होइन, अझै 2जना त तल ठाउँको ठाउँ तल होइन।
जाउँ दादा। पावर ब्याङ्कको अनि तैँले चार्ज लगाएर कहाँ राखेँ?
सो यस्तै हो
तपाईँहरू ऊ माथि हुँदाखेरि एल्साले पानी खोल्नु थालेको छ, खोलिसकेको छैन।
हाम्रो टिम सबै बाहिर निस्किसक्यो होइन। ओ चेम्जोङ कस्तो घोप्टे हिँडेको, अलिक हिँड न।
चिया चाहिँ नखाने, म त मन पर्दैन, म त खाँदिनँ कहिले पनि।
अर्को खायो नि त नि।
ल अरू
ल आफूले पो नखाने हो त, खाँदिन त बार लाउनु पाइन्छ।
दादा हामी पनि देखाउनु न।
अरे मैले अघि देखेको।
पानी खान आउनुहोस् गाइस।
यहाँ हेर्नु न, यहाँ एलिसाले चाहिँ नि आफ्नो लुगा छोडेर मैले ल्याइदिएको।
हेर्नु प्रवीण दा, यहाँ आउनु न, यहाँ आउनु।
एलिसा खतम केटी, एलिसाले देखाउनु त
प्रवीण दाईलाई दिएको थिएँ मैले, प्रवीण दाईलाई दिएको थिएँ।
कसको हातमा थियो यो?
प्रवीण दाई र प्रवीण दाईको मैले बोकेको थिएँ। अनि फेरि पानी खान आउनुहोस्।
ल अब श्री अन्तुमा आएपछि हामीले चाहिँ अब लेमन टी त्यहाँ अनि त्यस्तै गरेर आलु चप चाहिँ खाने प्लान गरिरहेछौँ होइन। हाम्रो टोलीहरू चाहिँ ऊ माथि, म चाहिँ यता छु किनकि अलिक तातो ठाउँमै बस्नुपर्छ। ए के छ यो चाहिँ के को रोटी हो?
चामलको
ए चामल सेल रोटी, फापरको रोटी यो। ए फापरको रोटी कसरी गोटाएको यो चाहिँ?
40।
आम्मामा 40। ल ठिक छ, मैले त्यति जोक मात्रै गरेँ, ठाउँ अनुसारको हुनु पऱ्यो नि त। भक्का होइन, यो कसको लागि बनाउनु भएको?
तपाईँलाई
ए मेरो लागि, मैले अर्डर गरेको थिएँ नि त एउटा। अरू हो ल भक्का आयो, भक्का कोही छ भक्का खाने? कोही छ? आयो होइन। अनि भक्का आधी आधी भइसक्यो, अरू उता उता बसिरहनु भएको छ।
खायो त, खा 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 खाएन।
त्यो भक्का, ए भक्का अरे यो त
नुन कम कम नि को होइन सोल्टिनी
आलु। यो चाहिँ के को करामत हो भने नि, अहिले भर्खर एक गिलास चिया होइन, अनि भक्का अनि के भन्छ त्यो
सबको पावर हो।
आलु चपको पावर हो क्या। अघिसम्म सबको अनुहार उयो भएको थियो। ल साथी है, अब चाहिँ हामी यहाँदेखि फाइनल निस्किसक्यौँ है। अब चाहिँ टक्क ल, अब चाहिँ म पर्खिँदिनँ है, अब म हिँडेको है। ल म हिँडेको, ल म हिँडेको, जहाँ जङ्गल जाऊ जहाँसुकै जाऊ, म गएको ल। है डर लाग्छ यार। ल अब चाहिँ हाम्रो सबै टोली होइन अन्तिम उयसमा आइपुगिसक्यौँ होइन। यहाँदेखि चाहिँ घोडा चढ्नु पर्छ। यहाँदेखि चाहिँ माथि पुगेको चाहिँ 500 रुपियाँ है। घोडाहरू पनि खतरा खतरा घोडाहरू छन् होइन। अनि म चाहिँ यहाँ पछाडि छु। अब चाहिँ लगभग अब यहाँदेखि हामी रुम पुग्छौँ। रुम पुगेपछि रेडी भएर चाहिँ हामी निस्किन्छौँ होइन। अनि निस्किसकेपछि फेरि हामी इलाममा गएर त्यहाँ एकछिन घुम्नेछौँ। अनि त्यहाँ के कस्तो हुन्छ होइन।
सोल्टिनीलाई भेट्न आउँदैछु सर्वेको ग्यारेज यतापट्टि।
सोल्टिनीको गाउँमा।
ग्यारेज
त्यही हो नि त सर्वेहरूको होइन।
फाइनली हामी चाहिँ हाम्रो यो होमस्टेमा आइपुग्यो होइन। अनि अब यस्तो छ दामी। यो चाहिँ हामी खड्का कटेजमा चाहिँ बसेका थियौँ। तपाईँहरू पनि आउनुभयो भने यहाँ बस्नुभयो भने चाहिँ माथि भ्यू चाहिँ माथि बिहान जानलाई चाहिँ एकदम नजिकै पर्छ। यहाँदेखि 15 मिनट मात्र लाग्छ होइन। अनि अब टक्क यस्तो चिया बगान छ।
यस्तो छ है।
अनि अब यस्तो
अब सबैजनालाई धन्यवाद मेरो भ्लग हेरेर यहाँसम्म आइपुग्नु भएकोमा।
हाम्रो बहिनीले पुरा भ्लग हान्दैछ। हाम्रो लेडिज बहिनीहरूको लागि यो, अनि हाम्रो लागि चाहिँ यो हो। अनि म छु यता है। ल साथीहरू, ए अब चाहिँ हामी यो कोठालाई, यस्तो सुन्दर कोठालाई छोडेर अब हामी चाहिँ जान आँटेको है। टक्क हो, जुत्ता लगाएकै छैन यार मैले त। टक्क अब जुत्ता पहिले लाउनु पर्यो। ल अब चाहिँ हामी फाइनल्ली यो ठाउँबाट निस्किनु। ल ल ल ओ जाउँ न त, आऊ ल। अब चाहिँ हामी टक्क यो ठाउँलाई चाहिँ छोडेर जान आँटेको। ल अब हाम्रो सबै साथीहरू 7जना टोली चाहिँ यहाँ पस्नेवाला छन् होइन। अनि अब ऊ चाहिँ मसँग बस्ने अरे, आज बाँकी यस्तो उडाउँछु नि यस्तो हुने गरी। ल साथीहरू है, हामी चाहिँ यो खड्का कटेज भन्ने ठाउँमा चाहिँ बसेका थियौँ होइन। जस तपाईँहरू पनि यता श्री अन्त आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई बिहान हिँड्न एकदम सजिलो हुन्छ। यहाँ बस्नुभयो भने यहाँदेखि माथि हिँड्यो भने 15 मिनटमा पुगिन्छ होइन। सो आज जति पनि हामी जम्मा 9 जनाको टोली आएको थियौँ, सब त्यसमध्ये सबैभन्दा बिकामे ऊ एकजना, अनि एकजना बिकामे यहाँ छ। टिममा हिँडिसक, तिमीहरू बिकामे हो, यत्रो समय आएपछि त्यहाँ नजाने बिकामे। ल कहाँ गएको? ल यो गाडी नम्बर कति हो? ए 07 07 कन्ठ गर ल, हामी पछि पछि आउँछौँ ल। ल ल ल फेरि फेरि आइयो भने यता आउँला। ल अब चाहिँ हामी यो ठाउँबाट हिँड्यो है।
ब्याग अनि हिजोकै जस्तो हिजोकै लेभलमा छ त। ल अब चाहिँ हामी लाग्यो। हाम्रो 7जना साथीहरू चाहिँ यो गाडीमा हुनुहुन्छ। अनि यहाँ जे होस् यो श्री अन्तुदेखि होइन कन्यामसम्मलाई चाहिँ 250 रुपियाँ गोटा रहेछ होइन। हाम्रो साथीहरू चाहिँ यहाँ चाहिँ हुनुहुन्छ, किनकि हामी सबैजना चाहिँ अब बाइकमा आउने प्लान गरेका थियौँ होइन। अब कसैको बाइक भयो कसैको भएन, त्यही भएर चाहिँ सबै साथीहरू यो गाडीमा हुनुहुन्छ। अनि हाम्रो बहिनी र म चाहिँ यता बाइकमा छौँ। मलाई र बहिनीलाई चाहिँ एकदमै बाइकले के अरे गाडीले मात्छ नि त, अनि त्यही भएर हामी दुईजना चाहिँ बाइकमा छौँ। हाम्रो अरू साथीहरू पनि छन्, हाम्रो साथीहरू पनि अरू पनि दुःख दुःख गरेर बसिरहेछन् होइन। मात्नु त मात्छ अरे होइन, अब जे भए पनि बस्नै पऱ्यो होइन। अब कहिलेकाहीँ यस्तै हो जिन्दगीको गोरेटोमा। पारे कस्तो दामी देखेको यार, टक्क यता यस्तो दामी छ है। आम्मामामा। हामी चाहिँ अब टक्क फिकल आइपुग्यो है। अब टक्क यहाँदेखि यस्तो मोड्नु पर्ने हुन्छ, टक टक टक्क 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 टक रे टक्क कन्याम आइपुग्यो है। अस्ति जाँदा पनि मैले भिडियो चाहिँ बनाएको थिएँ, तर भिडियो चाहिँ अन्तिममा टाइम ल्याप्समा भएछ होइन, त्यही भएर झुर भयो। अनि अब फेरि पनि अनि यता यस्तो छ टक्क, बाइक पार्किङ कहाँ पाइन्छ हौ, यस्तो छ यता। आज त हामी छिटो आइएछ है, सुनसान छ यार, खिच राख्नु पाइन्छ, यो बाइक राख्नु पाइने रहेछ नि त। आइया निस्क्यो। अब यहीँ त गाडी रोक्छ होला नि, कहाँ रोक्छ? ऊ माथि गाडी आउँदैछ, यो गाडी कहाँ रोक्छ अब हेरौँ। यहाँ चाहिँ ड्रेसर हो, कसरी? लेहेङ्गा चाहिँ किन महँगो? ए झन् ऊ माथि रोक्यो, त्यो माथि रोक्यो। ल हाम्रो गाडी चाहिँ ऊ माथि रोकेको छ। यो समाउ त, म गाडी घुमाउँछु। खोइ अब उहाँ टिम छ कि उहाँ मास्टर उयो गाडीमा निस्किँदैछ कि हेरौँ। अघि चाहिँ म भन्दै 150 रुपियाँमा घरै लानु पाइँदैन होला हो। ल ल म चाहिँ पुरा एकचोटि यस्तो गएर होइन उता गएर आउँछु, उतातिर कस्तो छ होइन हेर्नु पऱ्यो नि त। हिजो त झुर भयो नि त होइन, हिजो कस्तो दामी भिडियो खिच्ने प्लान गरिरह, कस्तो दामी भिडियो खिचेँ भनेर है, गएको भरे माथि पुगेर हेर्दा त टाइम ल्याप्समा अरे वा झुर भयो होइन। अब म उहाँ पर त्यो कन्या भनेर लेखाएको छ नि हो, त्यहाँसम्म गएर आउँछु, त्यहाँ कस्तो देखिन्छ होइन हेरौँ है त। यता कस्तो छ, यता कस्तो छ, यता कस्तो छ भनेर चाहिँ टक्क। यतातिर गेम। चिया बगान यार, चिया बगान यस्तो दामी छ है टक्क। यता यस्तो टक्कै फेरि यहाँदेखि यता जाने हो सुई, अनि यता यता हुँदै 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 हुँदै। ल अहिले चाहिँ हामी कन्याममा चाहिँ रामधुलाई हनुमान फुलाई खाना खाँदैछौँ होइन। खाँदैछौँ भने मलाई त खाना बाँकी छ। अस्मिता तिमी खाना नखाने?
पानी धेरै भएर।
अब यहाँ कन्याममा खाना पनि खाइयो होइन। अब फेरि हाम्रो टोलीहरू अब चाहिँ गाडीमा आउँछन्, हामी दुईजना चाहिँ फेरि लागेको। अब यस्तै हो।
ल अब चाहिँ झापा र इलामको सिमानातिर झरिसकियो। गर्मी अघि माथि चिसो थियो, अहिले त यहाँ गर्मी भएको भएकै निन्द्रा पो लाग्न थाल्यो त। यो बाटो त कस्तो दामी देखिन्छ आमामा। चारालीको चोक आइपुग्यो। यता गयो भने काकरभित्ता, अब यता हामी चाहिँ दमकतिर लाग्नुपर्ने छ। हामी यता यस्तो यस्तो घामले पोलिरहेछ नि। हो यस्तो शीतल हुनु नि होइन, कस्तो मजा हुन्थ्यो। बल्ल बल्ल माइधार आइपुग्यो। आज कति गर्मी हो आमामामा, रातो होइन कालो भइसक्यो फिला। म चाहिँ फाइनल्ली होइन दमक आइपुगेँ होइन। अब चाहिँ म अब माथि दमक अस्पतालमा जानुपर्ने छ। हिजो पनि निस्किएको थिएँ, त्यहाँ चाहिँ भाइको अपरेसन हिजो भएको छ। अनि टक्क त्यहाँ गएर भाइलाई एकछिन भेट्छु, त्यसपछि घर जान्छु। दमक आएको निकै नै भइसक्यो होइन। यहाँ भाइहरू साथीहरूसँग भेट भयो अनि त्यहाँ एकछिन गफ गरियो। अनि अब चाहिँ म यहाँ दमक अस्पताल जाँदैछु। मैले अघि पनि भनेको छु, यो दमक हस्पिटलमा चाहिँ भाइको चाहिँ हिजो मात्र अपरेसन भएको छ होइन। म त्यहाँ गएर भाइलाई भेट्छु, अङ्कल आन्टी हुनुहुन्छ अरे होइन, अनि म त्यहाँ भेट्छु होइन। अब भाइको अवस्था के कस्तो रहेछ। ल म चाहिँ दमक अस्पतालमा आइपुगेँ होइन। अब कहाँ राख्ने हो बाइक, यहाँ राख्नु पऱ्यो या जेसुकै होस्। अब म माथि जान्छु है। नमस्कार, चिन्नै भएन? काकाश्री कहाँ माथि हुनुहुन्छ? गले त हो। हिजोकै ठाउँमा अरे। ए उफ, ए खुल्ला पो रहेछ त। हो काकाश्री सेवारो आइपुगेँ नि हो। केटो के छ, ठिक छ? बिजोग भयो त।